सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर्तन अनलाइन मिडियामा स्वागत छ। विशेष हामी श्रम संस्कृति पार्कमा छौँ। आज निकै गर्मी भएको कारणले पनि अलिकति पर्यटकहरूको हामी कमी महसुस गरिरहेछौँ। यो श्रमदान चौतारी हो। विभिन्न निर्माण कार्य यहाँनिर भइरहेको छ। श्रमदान चौतारी निकै रुचाइएको यो पार्क। ल हाम्रो लौरे मामाहरू रेलिङ सिटिक्क बनिएको छ।
अनि यो चाहिँ पछिबाट लाउने भन्नुभएछ नि, खास मैले त्यो चाहिँ पर्दैन थियो भनेको थिएँ। यो यताको चाहिँ यो चाहिँ लगाइहाल्नु भएछ। यो चाहिँ के तपाईँको यो पर्दैन थियो भन्ने कुरा हो चाहिँ।
ल फर्किनु भयो मामा? ल है, ल यसरी निर्माण कार्य भइरहेको छ। यो रेलिङ यता पर्यटकहरू देखिरहनु भएको छ।
ठिक हुन्छ नि। ए पानी मामा त्यो लिनु पठाउनु ल। ए हाकु जा तल पानी लिएर आइज, मेन रोड लिएर आइज, चिसो लिएर आइज, बिस्कुट हुन्छ नि।
त्यो
यो सुरुमा बिहान होइन, बिहान मैले कस्तो दामी देखेको छ भनेको नि मैले यो खालको यो रेलिङ ठिक देखिरहेछ क्या, यसमा समस्या छैन।
ल कुन चाहिँ? ल हाम्रा दीपक सर खतरा बडी बिल्डर प्लस के हो
हो
के पो थियो साथी?
हजुर? हामी सन्चै छौँ।
सन्चै हुनुहुन्छ नि?
तपाईँहरू भाग्नुभएको हो? म त ए भतिजीहरू हो, त्यही भएर पो त भागेको रहेछ है।
खतरा मान्छेको भतिजीहरू।
हाई गरिदिनु त फेरि। हाई भनेको त्यो निन्द्रा लागेर आए होइन नि। खै तपाईँले चाहिँ अनि तपाईँको ए अङ्कल हो?
मेरो अङ्कल।
यस्तो युट्युबर मान्छे पनि यार यस्तो जिस्किँदै हिँड्छ नि यार।
ल ल यस्तो हो, खतरा मान्छे हो, तर टोपी अलिक सानो भयो मेरो जस्तो होइन, हुँदैन, अलिक ठुलो किन्नु पर्छ सर।
साटिदिउँ। कति दिनपछि आउनुभयो त आज?
के छ त खबर सुनाउनुहोस् न त।
2 दिनपछि। आजको विशाल ऊ त्यो खुकुरी स्ट्यान्ड गरेर खिचिहाल्नु, त्यो एकदम बनिरहेछ खुकुरी स्ट्यान्डको फेदसम्म।
हो
सेकेन्ड पार्ट त्यसको फिनिसिङ पख्नु ल, तपाईँको लागि बाटो बनिसकेको छैन, तपाईँको गाडी फसाउनु गाह्रो हुन्छ।
हुँदैछ। ए ल
अब यहाँबाट बोराको पुल हुन्छ।
ल यहाँ नाली बनिँदै रहेछ होइन। ल आज रमाइलो छ यहाँ श्रम संस्कृति पार्कमा, पर्यटकहरू आउने जाने क्रम जारी छ।
यता यस्तोको पुल बनाउनु पर्यो।
ल बाटो बाइपास। रिस त थिएन, रेसिपी छैन नि।
छैन छैन,
ठिक छ।
लापा खेल्ने रे
यता हाम्रो शम्भु सर खतरा मान्छे। आहा ल यहाँ त यस्तो यस्तो कामहरू बनिसकेछ। यहाँ टेक्दा हुन्छ रोहित सर?
त्यो हुन्छ, यो मिलाएर टेक्नुहोस् ल। आज
ए ल आहा खतरा बनिसकेछ।
रोशन भाइ त्यही हो, त्यही तल्लो छेउबाट है, भित्र नल्याउनु ल,
यो खुकुरी स्ट्यान्डको लगभग फिनिसिङ हुँदैछ।
त्यो ढलाइको बाटो
यता चाल लाउँदै हुनुहुन्छ, यतापट्टि पुरै काम गर्दै हुनुहुन्छ। यो फिनिसिङ हुन बाँकी छ। यसरी बनिँदैछ यो गोर्खा चौतारी। प्रत्येक दिन जसो यस क्षेत्रमा काम भइरहेको छ। आज निकै गर्मी, असिन पसिन सबैलाई भएको अवस्था छ। यो फाइबरको काम हुँदैछ, यता गोर्खा चौतारीको काम हुँदैछ, विभिन्न काम एकै साथमा हुँदैछ। रेलिङ साह्रै मजाको देखिया छ। पक्कै पनि यो रेलिङले पनि म्याच गरेको जस्तो हामीलाई अनुभव भइरहेछ। हेर्नु सक्नुहुनेछ दर्शक महानुभावहरू, तलदेखि गजबको रेलिङ बनिँदै फिनिसिङ हुँदैछ। यता पर्यटकहरू जमघाट गरेर फर्किरहनु भएको छ। यो फाइबरको काम पनि लगभग यो एउटा मिनी गोर्खा चौतारीको यो सानो एउटा चाहिँ महिलाहरूको सम्मानको लागि निर्माण गरिएको यो मिनी गोर्खा चौतारी माथि फाइबरको फिनिसिङ गर्नुभएको छ। यहाँ भित्तामा के पो हुँदैछ भन्दा चाहिँ यस्तो खतरा खतरा काम हुँदै रहेछ नि।
कम फर्स्ट भन्छ आर्मीमा सबभन्दा पहिला होइन, ट्रेनिङ दिँदैखेरि।
हो नि त। यहाँ सेफ्टी भने जहिले पनि प्रायोरिटी हुन्छ। अनि सेफ्टी बुझ्दैन, हेर्दाखेरि राम्रो देखियो भने
ल हामी पनि सुनौँ न हौ तपाईँहरूको कुरा। आफू त लौरे परिएन,
ओ
ए डमरे अब
मिठो मिठो लाग्यो
हाम्रो डम्बर सरले दिनुहुन्छ, हाम्रो डम्बर सरले दिनुहुन्छ नि,
हरियाणा पढेर आएको, हरियाणा पढेर आएको आउनु।
हो, मुन्दुम पुऱ्याएर
ल
मध्यम पुऱ्याएर दिनुहुन्छ उहाँले। हाम्रो त पारै आउँछ।
लु पिरे सारे त हो चुम्मे है।
के दिनुपर्ने
ल एडब्लुको डायलग हानिदिनु। त्यो के अरे एडब्लु हो के अरे?
अब डायलग पो अरे फेरि हल्का रमाइलो मुन्दुम पुऱ्याएर दिनु पर्यो अब।
हल्का रमाइलो
होइन, हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि कुनै पनि सरकारी कार्यालय कुनै काम गर्दाखेरि सेफ्टीको बारेमा पढ्छन्, सेफ्टी नै हुनुपर्छ भन्छ, तर सेफ्टीको बारेमा काम गर्ने ब्रिफिङ चाहिँ कमै देखिन्छ।
हो त,
तर अहिलेको परिवेशहरूमा चाहिँ ठुल्ठुलो कन्स्ट्रक्सनहरूमा चाहिँ काम सेफ्टीको आउँछ सुरुमा, तर के हुन्छ भन्दाखेरि हाइड्रो पावर सेफ्टीको लागि चाहिँ हुन्छ होइन, ठुल्ठुलो भयो त्यहाँ त हरेक किसिमको कामदारहरू चाहिन्छ, दिनरात काम गर्दाखेरि 3-4 हजार 5 हजारसम्मको काम हुन्छ, सिफ्ट डे नाइट हुन्छ।
आउँछ।
तर यतातिर सेफ्टीको बारेमा त सानो सानो कुरा पनि गर्दैन क्या।
गरिँदैन।
तर यता ब्रिटिसको म्यानेजमेन्ट टिमहरूमा काम गर्दा कन्स्ट्रक्सन गर्दा सेफ्टी is come first भन्छ क्या। अनि त्यही भएर हाम्रो यो रेलिङको बारेमा चाहिँ सेफ्टीकै बारेमा चाहिँ अलिक
छलफल भयो।
छलफल भएको, जस्तो होरिजेन्टल्ली लाइनिङ राख्दा के हुन्छ, केटाकेटीहरू मुनि छिर्छ फेरि सुत्दिन्छ त्यहाँ, कोठै कोठा भयो भने के हुन्छ भन्ने कुरा हो क्या।
ए भनेपछि अहिले कस्तो पास गर्नुभयो त? दुई खालको देखेँ मैले त्यहाँ।
होइन, त्यो त होरिजेन्टली लगाउँदै ल्याएको हो नि, तलबाट त अनि त्यो पार्टेसन त छँदैछ नि।
लगाउँदै ल्याएको त्यसलाई पार्टेसन गर्नु बाँकी भनेपछि स्टार्टिङ जस्तो छ त्यस्तै आउँछ होइन यतैसम्म फिनिसिङ।
अहिलेसम्मको त त्यही छ, त्यही नै गर्ने प्लान हो हाम्रो चाहिँ, त्यही नै छ म्यानेजमेन्ट टिमको फाइनल निर्णय चाहिँ त्यो छ। त्यो भयो भने अब केटाकेटी नानीहरूदेखि लिएर यहाँ त दुनियाँ आउँछ होइन, अनि त्यो भयो भने सजिलो हुन्छ बार रेलिङको लागि। त्यही कारण हामीले यत्रो रेलिङ कहिले देखेछ मोटो
त्यही त पहिला अब अलिकति प्रसङ्ग जोडिहालेँ, मैले पहिला खिचेको थिएँ, अलिकति तपाईँहरूले सानो लाउनु भएको थियो, टेस्टिङ हो
होइन, त्यो त टेस्टिङ हुन्छ नि हरेकमा, कतिवटा टेस्टिङ गर्नुपर्छ। यो ब्लकको लागि कतिवटा टेस्टिङ भयो,
त्यही त। अनि त्यहाँदेखि थोरै त्यस्तै
सानो गर्ने ठुलो गर्ने, यो पनि त क्यामेरा बनाउँदा सानो पहिला गर्छ, अनि त्यसपछि डेमो गर्छ होइन, डेमोन्स्ट्रेसन मोडेल ट्रेनिङ भन्छ त्यो गर्छ, एक्जिबिसन गर्छ, अनि यो पास हुँदै गएर चाहिँ गोब्रो बनाएको हो नि त।
हो यो पनि त्यही
त्यसरी हुन्छ नि त कुनै चिजहरू। डोजर बनाउँदा नि सानो सानो बनाउँछ, अनि प्रेसरले त्यो हुन्छ नि, त्यो हामीले सुई हान्नेको प्रेसर त्यो गरेर हाइड्रोलिक प्रेसर पानीबाट दिएर मात्रै हाइड्रोलिक तेल लगाएर चाहिँ डोजर बनाउँछ नि त।
ओहो
हामीले त युज गरेको हो। मैले हरियाणा पनि त्यो एक्जिबिसनहरूमा एकचोटि बसेको छु, त्यसले गर्दा त्यसरी नै गर्छ। कम्प्युटर पनि त पहिला घर जतै थियो, सार्ने सार्ने थियो, यत्रो यत्रो लगहरू सार्नु पर्थ्यो।
एउटा कोठामै थियो क्या कम्प्युटर।
अनि अहिले एउटा अनि हेर्नु न, पछि अहिले सिआरटी टाइपको त थुतुनवाला आयो, एलसिडी आयो, लिक्विड क्रिस्टल डिस्प्ले आयो होइन।
ओहो
तपाईँको लिड अहिले त एमुलेट ओलेटको जमाना आइसक्यो। अनि त्यो भएपछि चेन्जेस हुँदै गयो, डिस्प्ले रिसर्च गर्दै जाने हो नि त। तिमीले टेक्निकल कुरा र गर्दै जाने त चेन्ज भएर आएको हो नि।
ओहो ओहो।
हाम्रो घर पहिला कस्तो थियो गाउँमा, अर्कै थियो, पछि आधुनिक आयो, अहिले फाइबरको आयो होइन।
अहिले त यो ब्लकको आइसक्यो अब होइन।
यो अहिले इँटा यो ब्लकको आयो, यी रोड यस्तो बनाउने जमाना आयो। भन्नुको अर्थ डिजिटल्ली युगसँगै परिवर्तन भयो। त्यो डिजिटलमा हरेक कुरा देखिसके पछाडि अरू कुरा नि त्यसमा एनालाइसिस हुँदै त्यो एप्लिकेसन र एप्लाई गर्दै आएको हो नि त। नत्र हामीले यो लुगाहरू किन लगाउनु, हाम्रो जे थियो खाँडीको त्यही त हुन्थ्यो नि।
त्यही हुन्छ।
त्यसै गर्दा विकासको क्रमहरू डाइनामिक हुँदै चेन्जेस आएर त्यसरी चेन्जेस भयो।
जे होस् डमर सर, अहिले हामी यो बाटोको चाहिँ फिनिसिङमा लागेका छौँ होइन। जस्तो यहाँ माथि पनि फिनिसिङ हुँदैछ, रेलिङ होइन, माथिल्लो जुन एउटा मेन भाग थियो त्यो पनि अब लगभग ढलाइको
हजुर
तयारी हुँदैछ। बाटो चाहिँ अब सकभर छिटै सम्पन्न भएपछि पर्यटकहरूको लागि सहज हुँदैछ। आधी उधी त भइसक्यो होइन, अब आधी पनि चाँडै खोलिँदैछ होइन।
यो पहिलो नम्बर चाहिँ हाम्रो योदेखि टार्गेट चाहिँ उँधो रेलिङ पनि सिद्ध्याउने, त्यस पछाडि मान्छेलाई पास गर्ने, यो बिचमा यता झार्ने, डाइभर्ट गर्ने होइन, डाइभर्सन गर्ने बाटोहरू।
डाइभर्ट गर्ने।
अनि यस पछाडि फेरि यताको फिनिसिङ गरेर अब बाँकी रिमाइनिङ कामहरू यताबाट ट्रान्सपोर्ट गर्ने धेरै जसो सामान चाहिँ हाम्रो ढुङ्गाहरू केहरू। त्यस पछाडि चाहिँ यो मास फ्लोमा चाहिँ बाटो ओपन गऱ्यो भने यति चाहिँ चल्नु पायो भने सजिलो हुन्छ कि भन्ने पनि छ। त्यसरी नै काम गर्ने भन्ने छ क्या अहिले।
अहिले अब यो ओपी पोस्ट होइन, त्यो पनि लगभग सिद्धिनु लागेको जस्तो देखिँदैन।
यो ओपी पोस्टमा चाहिँ अब कस्तो हुन्छ भने हाम्रो माथिबाट टपमा रड गाडेर बनाउनु पर्ने थियो, तर अलिक दह्रोको लागि फेरि तलबाट हामीले पेन्ट खुस्किन्छ भनेर पेटी बाँध्दैनौँ न, हो त्यस्तै तलबाट पनि फेरि बिट बाँधेको हो क्या।
ए
तल्लो पोस्ट चाहिँ त्यसरी हामी चाहिँ हेर्छौँ। हुनु त टाँकले पनि अडिन्छ, सेफ्टीको लागि भात धेरै खाइँदा टाँक होइन, कहिले कहिले अल्टरनेट चेन पनि अडिन्छ, तर चेन नि खुस्किन्छ भनेर चाहिँ त्यसको अल्टरनेट भनेको चाहिँ हामीले त्यो गरेको छौँ कि त्यसको सेफ्टी चाहिँ त्यो हो।
यो अब्जर्भेसन पोस्ट भन्नुभयो होइन, यहाँ चाहिँ सर्वसाधारण पसेर यसो हेर्नु पाउने कि अथवा यहाँ कोही सीमित हाम्रो यहाँ हेरचाह गर्ने सबै चढ्नु पाए?
होइन, सबैले हेर्नु पाउने हो, सबैले हेर्नु पाउने। अब्जर्भ पोस्ट भन्छ आर्मी रुममा त्यो माथि माथि सिंहदरबारतिर, त्यो यता अनामनगरतिर माथि आर्मी बसेर यसो उभिएको देख्छ नि, त्यो अलिक हाइटवाला क्या।
उसो उभिएर हेर्छ नि त।
भन्नाले चरा पनि त माथि नाङ्गो रुखमा गएर यसो हेर्छ, बाँदर गएर हेर्छ, शत्रुहरू के छ अब्जर्भेसन गर्छ नि उनीहरूले पनि। ठुल्ठुलो सरदार बाँदरहरू हुन्छ, चराहरू हो त्यस्तै। यो पनि त्यो खालको आर्मी रुलमा भएकोले गर्दा यो चाहिँ टेक्निकल गार्डन भएकोले गर्दा त्यो बनाउनु खोजेको हो कि।
ए
अनि डाटा पनि आउनुभयो, त्यही अनुसार काम भएको क्या।
भनेपछि हामी धरानीहरू अथवा जति पनि यो पार्कमा घुम्न आउँदै हुनुहुन्छ उहाँहरू लकी, किनभने ओपी पोस्टमा हामी लाउरेहरू त अब बसिहाल्नुहुन्छ, त्यो बाहेकका मान्छेहरू चाहिँ खासै चढ्नु पाएको छैन।
सिभिलियन पोस्ट भनेकै त्यही त हो।
सिभिलहरू।
सिभिलियन भनेको अरूले कमन हो, तर कसैले अनुभव गरेको हुँदैन नि त्यहाँ त। तर त्यसको लागि नि ओपन भयो नि, यो एउटा खुल्ला म्युजियम जस्तो भयो आर्मी रुलको लागि, तिनवटा रेजिमेन्टको लागि चाहिँ त्यो पनि हो।
ओहो ओहो, त्यो बुझ्न पनि सकियो होइन, यस्तो पो हुने रहेछ है।
आर्मीको सन्तान, लौरेको सन्तान मात्रै भएर हुँदा बाबुबाजेले दुःख गर्दा कुन तरिकाले बसेको थियो उनीहरू, त्यो खालको पनि हो नि त एउटा देखिने सानो त्यो साँच्चीकै नभए नि डेमो जस्तो यस्तो हुँदो रहेछ भन्ने त उसले देख्छ नि त, त्यो हो क्या।
जे फिल गराउनु पर्यो। यो पार्कै त्यही किसिमले बनिरहेछ नि, जस्तै तल ढाक अरे।
त्यही फिल्डको कुरा त कस्तो हुन्छ भन्दाखेरि मास्टरहरू यस्तोसम्म देखेँ कि लिची पढाउँदाखेरि लिची चाहिँ यत्रो यत्रो फर्सी जत्रो हुन्छ नि, उचाल्नै सकिँदैन भनेर लिची पढाएको नि मैले देखेको छु नि त। अनि खाँदाखेरि मिठो हुन्छ, अनि पकाएर नि खानु मिल्छ भनेको थियो। अनि ठुलो फर्सी जत्रो त हुँदैन लिची त, उसले त परिकल्पनाको रूपमा देख्यो नि त।
हुँदैन।
हामीले पनि अझै पोस्ट त्यस्तो घर जत्रो हुन्छ ठुलो भन्दा त फेरि अचम्म मान्ला, तर एक्चुअलको लागि सबैले कमनको लागि त्यो थियो। अनि अहिले देख्ने लिची त देख्यो नि त, गाडीसँगै माथि पनि गयो उनीहरू व्यापारको लागि अथवा ट्रान्सपोर्टेसन भएपछि चाहिँ लिची त त्यो ठुलो होइन रहेछ फर्सी जत्रो कि अब अर्कै किसिमको अहिले न्यू टेक्नोलोजीमा नयाँ इन्भेन्सन गरेर नयाँ बनायो भने मात्रै लिची त नत्र यत्रो यत्रै हुन्छ नि त।
देख्यो। सानै हुन्छ, गुलियो हुन्छ, मिठो हुन्छ।
कति कुरो यार्सा गुम्बा देखेको थिएन मैले, म पढेको स्कुल यार्सा गुम्बाहरू ल्याइदिएँ। यार्सा गुम्बा चाहिँ अब यो 1-6 महिना किरा प्लस अनि रुख पनि हुन्छ भन्ने छ। अनि पछि देखाइदिँदा यस्तो पो हुँदो रहेछ भन्ने पनि भएको थियो होइन। तिनवटा मैले ल्याएर सिसामा छोडिदिएको थिएँ।
धेरै कुरो छ नि त, देखेर हेर्नु पर्यो। त्यही कारण यो भयो भने चाहिँ ए ओपी पोस्ट यो रहेछ भन्ने कुरो थाहा हुन्छ।
ल वास्तवमा यो
अनि त्योसँगै यहाँ सुन्नुहोस्, आधुनिक जमाना आधुनिकसँगै गाउँघरमा तपाईँको घरमुनतिर पर सप्तमी बजारमा के थियो, बरपिपल छ होइन, तर त्यहाँ के भयो, सहर केन्द्रित भयो। सहर केन्द्रितसँगै रोड आएपछि पहिला भारी बोकेर खाने चिजहरू, बाटोहरू चाहिँ पुरा चौतारीहरू, फलाइचाहरू बस्ने त्यो फलाइचाहरू सबै चेन्जेस आयो। त्यही कारण त यो डिजिटल युगसँगै हाम्रो लौरेहरू भेट गर्ने अनि त्यहाँदेखि दुःख सुख आउने जेनेरेसन पनि हेरुन् र भेट गर्ने भनेको अहिले डिजिटल्ली युगसँगै हामी प्रत्येकको ओपेन यो अहिलेको डिजिटाइजेसनसँगै आएको फिजिकल बायोलोजी र डिजिटल भन्छ क्या, त्योसँगै अहिलेको नयाँ आधुनिक भेट गर्ने चौतारा भनेको यो गोर्खा चौतारी हो क्या।
गोर्खा चौतारी।
यस्तो खालको चौतारी अब हुन थाल्यो। सोचेको थिएन, यो थिएन नि त। चौतारा चौतारी भनेको त त्यो बरपिपल रोप्ने अनि ठ्याक्क हावा आउँछ फलाइचा हुन्छ भन्ने थियो। भारी बोकी खाने जमाना गएपछि चौतारी यस्तो भयो।
ओहो।
त्यसरी बुझ्नु पर्यो कि समय अनुसार हामी अपडेट हुनुपर्छ र डाइनामिक हुनुपर्छ भन्ने, र मात्रै समयअनुसार बाँच्न सकिन्छ। त्यही कारण त कुनै चिजहरू लोप हुँदै गएको त, उनीहरू समय सापेक्ष आएनन्, उनीहरू त्योसँगै खाद्यान्न पाएनन्, त्यही कारण डाइनोसरहरू लोप भएको, हात्ती लोप हुँदैछ। अबको आउने जेनेरेसनले धेरै जेनेरेसनको 6-7 पुस्तामा त उनीहरू चित्रमा मात्रै हात्तीहरू देख्ने हो कि।
ओहो वास्तवमा।
ग्लोबल वार्मिङ चेन्जेस हुन्छ, क्लाइमेट चेन्जेस हुँदैछ, ती कुराहरू आयो भने त यो पहाडै सुक्खा भन्दा यो रुख मर्छ। अनि यहाँ जङ्गल थियो, ठुलो हरियाली थियो, रुखहरू थियो भन्दा पत्याउँदैन। अफ्रिकामा त्यही त भएको, साहिल क्षेत्रदेखि माथि धेरै उत्पादन भएर विकसित भएर जङ्गल फडानी भएर रातो डाँडा छ। तपाईँको साहिल क्षेत्रदेखि नाइजेरिया, तपाईँको सुडानदेखि दक्षिणी पाटा र केपटाउनसम्म चाहिँ हरियाली छ। अनि भूमध्य रेखा पनि त्यहीँदेखि गएको हो नि त। त्यसले गर्दा त्यो साहिल क्षेत्रको डिफ्रेन्ट क्लाइमेट छ नि त। त्यसरी बुझ्नु पर्यो। सभ्यताहरू चेन्ज हुन्छ नि त। स्लाभ सभ्यता रसियनहरू होइन, मुगल सम्राटको सभ्यताहरू, मायावी सभ्यताहरू त्यसरी चेन्जेस भयो, बेबिलोनको सभ्यता त्यसरी भयो, टाइग्रिस नदीको इजिप्सियन सभ्यताहरू त्यसरी चेन्जेस आएको नि त। न त सिन्धु घाँटीको सभ्यता, वाङ्गो नदीको सभ्यताहरू सँगसँगै आउँथ्यो नि त, आएन नि त। राजाहरू सधैँ हुनुपर्थ्यो नि, किन भएन? किराँतहरू सधैँ पल्लो किराँत वल्लो किराँत हुन्थ्यो नि, किन भएन? समयअनुसार चेन्जेस हुन्छ क्या,
हजुर हजुर।
त्यसरी बुझ्नु पर्यो। उहाँहरू तेन्हाङको सन्तानहरू भन्छ खापुङहरू। तेन्हाङ राजा थियो, अब राजा छैन नि तेन्हाङ, सबै राजै राजा भए, ठुटे राजा, सानो राजा, हाङै हाङ भयो होइन।
हाङे हाङ
त्यस्तो हो। यकहरू चेन्जेस भयो होइन,
योग भनेको बुझ्छ, जो पहिले चाहिँ जन्मेर त्यो उनीहरूले बनाएको एउटा गौडा।
त्यस्तो हो। अर्को उदाहरण, तपाईँको सानोमा तलतिर खेत मात्रै थिएन घरमुनतिर होइन, तर पछि अलैँचीकोपट्टि यत्रो यत्रो अलैँची पनि मासिसक्यो, अहिले अलैँची यत्रो यत्रो छन्, त्यही अनुसार फल्छ, त्यही अनुसार अब चेन्जेस आयो।
चेन्जेस आयो।
अनि त्यो सानो उत्तिसको रुख थिएन नि त, भर्खरै आयो। तपाईँको लमजुङदेखि उता उत्तिसको रुखै छैन, हुँदैन,
यस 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 हो, ठिक भन्नुभयो। हो, लमजुङबाट उता छँदै छैन नि।
ल।
छैन छैन। तपाईँको लमजुङको पातलेदेखि उता ऊ नै छैन नि। त्यसरी बुझ्नु पर्यो क्या, हुने ठाउँमा मात्रै बाँच्छ, नत्र हुनै हुँदैन नि।
बालु अलिअलि भिजाइदिन्छ।
ल माटो
ल है, हाम्रो डमर सरले निकै ब्रिफिङ गरिदिनु भएको छ। यतापट्टि म यो ओपी पोस्ट बनिँदै गरेकोमा आइपुगेको छु। हाम्रो साथी मित्रहरू एकदमै व्यस्त हुनुहुन्छ। हातमा एक्सट्रिम बोकेर मुसु मुसु हाँसी देऊ न लै लै भन्ने एउटा गीत गाउँ न हौ सोल्टी। ल यो ओपी पोस्ट यसरी बन्यो।
यो फेरि हेर्दा के छ यहाँ बाहिर
यो के छ, ब्लक होला नि होइन?
ब्लक छ, भित्र के छ?
भित्र के छ सर?
भित्र पिलर पनि छ, आरसिसी पिलर। यो भनेको कम्पोजिट वाल हो, मिसाइएको वाल।
हजुर हजुर,
बाहिरबाट हेर्दा इँटा काटेको काट्नै परेन, बुट्टा हान्नै परेन, त्यसैले पेस्टिङ भयो, युज पनि भयो।
परेन।
अब बाहिर त्यो भयो कभर, भित्रबाट तपाईँको आरसिसी छ, यहाँ पेटी बान्यो, फ्रेम स्ट्रक्चर लिन्टोल, एकअर्कामा कसो, फेरि टपमा नि कसो भने चाहिँ खुस्किँदैन। फेरि बिचमा नि दुलोमा नि यो रोडहरू छ चारवटा, त्यसरी गरिएको छ। यो बाहिरबाट हेर्दा आधुनिक पनि भयो नि त।
एकदम मजबुत भयो भयो।
गोलो पिलर, सिमेन्टको पिलर त जसले पनि देखेको गाउँघरमा बनाउनु जानेको, तर यो खालको अलिक छैन नि त।
हजुर।
यो हो मेन।
ल
भनेपछि हाम्रो क्युजीको टिमहरू धेरै एक्सपर्ट छन् नि त।
ओइ दिपक दाइले मलाई कहाँ पठाएको?
अनि हाम्रो यो माथिको मात्रै हो, राख्दा नि हुन्थ्यो, तर फेरि यता स्लाइडिङ भयो भने त अर्काकोमा यो चेपिएर बस्यो भने त चिप्लिँदैन भन्ने हो नि त।
किलकिलाई भेट्नु भन्दै थियो नि।
त्यसले गर्दा बेल्ट कसेको जस्तो भयो क्या यो चाहिँ माथिको ठाउँमा।
ल अब ओपी पोस्टमा हामी ठ्याक्कै।
ओपी पोस्टमा पछि यसरी
ल हो त्यसरी ल
यसरी जाने, हामी फुटे लाउने त हो नि होइन।
हो त, हो
पछि गएर ऊ त्यो आरा धरेर आरा काटेको हेर्ने हो।
हेर्ने हो माथिबाट।
यहाँबाट
ए उद्घाटन गरिहाल्नुभयो तपाईँले
कहाँ उद्घाटन गर्छ पछि गर्ने
चढेर। ल जे होस् यसरी चढेर जाने अरे होइन।
हो।
अनि यहाँदेखि के गर्ने भन्दाखेरिले यसो गरेर यहाँ तल हेर्ने हो। ल वास्तवमा ओपी पोस्ट भनेको यही हो। यसरी काम हुँदैछ, हाम्रा साथीहरू काम गर्दै हुनुहुन्छ, गजब छ। पक्कै पनि हेर्न सक्नुहुनेछ, निर्माण कार्य भइरहेको छ। यतापट्टि ढुङ्गा ल्याउँदै हुनुहुन्छ, यता हेर्न सक्नुहुनेछ यस्तो छ भवन, साथै तल्लोपट्टि गोर्खा चौतारी है। दर्शक महानुभावहरू, यतापट्टि यसरी काम हुँदैछ,
अघि जाउँ भन मानेन,
फाइबरको काम
तल जाउँ हामी यताबाट
हेर्न सक्नुहुनेछ।
अब त्यस्तो भयो। अब बिस्तारै
लड्छ यतापट्टि
यो पनि खिच दिदी, यहाँ फुल रोप्नु
हुँदैछ होइन। अब काम अब पस्नु पर्यो, सर पारेर चाहिँ होइन।
अब यहाँ यस्तो लिन्डर ढले हुन्छ होइन, ढले भएपछि यहाँ खाना बस्छ,
छाना चाहिँ के को बस्छ? टिनै हो कि?
त्यही नै हो,
टिनै हो। ए ल
खाना हुन्छ। खाना भएपछि अनि टिफिन भयो होइन,
ल उतापट्टि ओपी पोस्ट बनिँदैछ, यहाँपट्टि भित्र जाने यो अन्डरग्राउन्ड, यतापट्टि फाइबरको छाना बनिसकेछ मिनी गोर्खा चौतारीमा।
हुन्छ।
ल लडिन्छ है साथी हो, को छ त तल? आहा ल ल एकै पटक एकै साथ यहाँनिर काम धमाधम हुँदैछ है, हेर्न सक्नुहुनेछ तपाईँहरू।
यसरी गर्छ होला त म त अघि पापा नि देखिहालेँ।
यतापट्टि यो अर्कोपट्टि पनि फाइबरको काम हुँदैछ।